देशमा यति बेला नयाँ सरकार गठन हुँदैछ। नयाँ सरकारको प्रमुख पदमा अर्थात् प्रधानमन्त्रीमा बालेन शाह चयन भएका छन्, चयन हुँदैछन्। रास्वपा पार्टी अहिले बहुमत ल्याएको पार्टीले बालेनलाई प्रधानमन्त्रीमा अघि सारेर चुनाव लडेको थियो। प्रधानमन्त्री पदको लागि हाम्रो पार्टीबाट बालेन शाह नै प्रधानमन्त्री हुनेछन् भनेर चुनावमा होमिएको थियो र देशभरिबाट विजय भएको पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीकै नेतृत्वमा नेपालमा नयाँ सरकार बन्दैछ। नयाँ सरकार बनेपछि नेपालका युवाहरू जति पनि खाडी मुलुकमा बेचिन बाध्य भएका छन्, ती युवाहरूले पक्कै पनि आफ्नै देशमा रोजगार पाउनेछन् र पक्कै पनि 35 वर्ष शासन गरेका ती पुराना दलले नगरेको काम यो 3 वर्ष मात्रै स्थापना भएको रास्वपा पार्टीले अबको 5 वर्षमा सरकार चलाएर पक्कै पनि केही परिवर्तन गर्नेछ भनेर देशका नागरिकले ठुलो आश गरेका छन्। र हिजो मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी नेपालका सभापति रवि लामिछानेले गरेको सम्बोधनले देशभरि चर्चा कमाएको छ। देशका नागरिकहरूले सबैले उनको मन्तव्यलाई आत्मसात गर्दै प्रशंसा गरेका छन्। धेरै बुद्धिजीवीहरूले र अन्य पार्टीका नेतागणहरूले पनि रवि लामिछानेको त्यो मन्तव्यलाई कदर गरेका छन् र कतिपयले भनेका छन् पक्कै पनि अब देश विकास हुन्छ, देशमा भ्रष्टाचार अन्त्य हुन्छ र पक्कै पनि देशले नयाँ प्रधानमन्त्री पाएसँगै पक्कै पनि देशले नयाँ अनुहार फेर्नेछ र देशका नागरिकले म नेपाली हो र नेपालमै मैले रोजगार पाइरहेको छु, आफ्नो परिवार सँगसँगै बसेर मैले आफ्नो हक अधिकार अनुसारका काम कार्यहरू गरिरहेको छु, नेपाल सरकार साँच्चीकै नेपाल सरकार जस्तो भएको छ, बालेन सरकार आएपछि पक्कै पनि देशमा परिवर्तन भएको छ भनेर छातीमा हात राखेर भन्न सक्ने त्यो देश अब बन्नेछ। सबै नागरिकले आशा गरेका छन्। तपाईँलाई के लाग्छ, अब आउने सरकार बालेन शाहको सरकारले पक्कै पनि देश परिवर्तन गर्छ र यसभन्दा अगाडि गरेका पुराना दलका नेताहरूले गरेका व्यवहार र पुराना दलका नेताहरूले बनाएको सरकारले गरेको कामभन्दा बालेन सरकारले केही गरेर देखाउँछ र केही गर्छ भन्ने तपाईँलाई लाग्छ या के लाग्छ? आफ्नो विचार लेख्न नभुल्नुहोला। हेर्दै गर्नुहोला गुवा नेपाली टिभी। धन्यवाद।
पाल्वोलिम बीचदेखि 100 मिटरको दूरीमा रहेको
फुड अफ आर्ट कासोनोभामा यहाँहरूलाई स्वागत छ।
यहाँ बस्न र खानका लागि उत्कृष्ट सेवा सुविधाहरू उपलब्ध छ।
हाम्रा सिपालु सेफहरूले तपाईँको चाहना अनुसारका स्वादिष्ट परिकारहरू तयार पार्नुहुनेछ।
सधैँ स्वस्थ र ताजा खानाको लागि हामीलाई सम्झनुहोस्।
तपाईँ पनि एकपटक अवश्य जानुहोला होटल कासानोभा फ्यामिली रेस्टुरेन्टमा।